यो चाहिँ यो के हो? यो भालु होइन, यो के हो? यो भालु नै हो। यसको पुरै नङ्ग्राहरू हेर्नुहोस् यहाँ होइन, खतरनाक छ। हामी रियलमा पनि हेर्छौँ, तर यो चाहिँ अहिले स्ट्याचु बनाएको छ सानो। अनि यसबारे चाहिँ सानो यहाँ वर्णन पनि गरेको छ होइन, यो सानो वर्णन गरेको छ, यहाँ अक्षरहरूमा लेखेको छ होइन। यो चाहिँ अब यसको चाहिँ यो भालुको चाहिँ हड्डीहरू छ यहाँ होइन। यो चाहिँ बङ्गाराहरू भयो यो होइन। यो चाहिँ यसको त्यो टाउको भयो, हातहरू भयो होइन। यहाँ चाहिँ पुरा हड्डीहरू चाहिँ पुरा यहाँ चाहिँ राखेको छ है। यो सानो यहाँ गुफा बनाएर होइन, यो भालुहरू कसरी चाहिँ बस्दो रहेछ र यसको ऊहरू चाहिँ के के हुन् भनेर चाहिँ यहाँ होइन, यो सानो सानो यसको पार्टहरू निकालेर चाहिँ यसरी राखेको छ है त। हेलो गाइज, यो चाहिँ रेड पान्डा हो है। यो चाहिँ रेड पान्डा हो। यसको तपाईँहरू रियल हेर्न चाहनुहुन्छ भने चाहिँ म देखाउँछु है त। ओके त, माथि छ है, बसिरहेको छ, आफ्नै पारामा बसिरहेको छ, रुखको टुप्पामा फेरि आफ्नै पारामा छ त्यो। यही रेड पान्डा है। ओके त गाइज, हामीले ओहो, यो चाहिँ के हो? यो भेडा जस्तो छ है। यो उँट हो कि के हो? यो भेडा हो कि के हो है? गयो लखर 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 होइन, उता गयो। यसको चाहिँ यो यहाँ के के दिएको छ यहाँ? यो अफ्रिकी के के चाट हो यो होइन। यहाँ चाहिँ छ, हौ पर पुगिसक्यो त्यो। यो चाहिँ होइन दुई जोडी शेर्नी हो है। यहाँ चाहिँ पुरा सुतिरहेको छ आफूले अँगालो मारेर होइन, यहाँ सुतिरहेको छ। हेर्नुहोस् यिनीहरूको चर्ती कला हेर्नुहोस् त, मस्त छ यिनीहरूको लाइफ, बिन्दास है। आयो सुत्यो बस्यो होइन, जागिरको टेन्सन छैन, काम गर्नु पर्ने टेन्सन छैन, परिवार पाल्नु पर्ने टेन्सन छैन, मस्तले सुतेर गयो भने यिनीहरूको पन्जा हेर्नुहोस् कति एक झाप गयो भने खल्नास, आफ्नै पारामा बिन्दास पारामा सुतिरहेको छ।
जागिरको टेन्सन नि छैन। यसको वर्णन कता गरिरहेछ बाघको खोइ?
यस बाघको वर्णन चाहिँ यहाँ छ है। यहाँ
ए,
यसको बाघको वर्णन चाहिँ यहाँ छ है। यसको चाहिँ हाइट चाहिँ 120 cm हुने रहेछ। अनि यसको चौडाइ भनौँ न, चौडाइ चाहिँ 2.4देखि 3.3 हुने रहेछ।
चौडाइ चौडा।
अनि यसको तौल चाहिँ 125देखि 270सम्म हुने रहेछ है त। हेर्नुहोस् यहाँ रियल अब। हेलो गाइज, शेरको अस्ति पञ्चर हो यो चाहिँ होइन।
शेरको अस्थि पञ्जर।
एउटा मिनिमम शेर चाहिँ कति हुँदो रहेछ ल? हामी यसरी उभिँदाखेरि पनि हाम्रो डबल हुन्छ है, डबल डबल टेबरै हुन जान्छ। यसको नङ्ग्राबाट हेर्नुहोस् ल, हाम्रो हात डबल लगभग सब हरेक चिज डबल टेबल हुन्छ यसको। त्यही भएर एउटा मान्छेले सिँगै निल्दिन सक्छ, खाइदिन सक्छ भनेर पुरा यसको चाहिँ अस्थिर पञ्चर यहाँ राखिदिएको छ है। आज हाम्रो ब्याड लक होइन, यहाँ आज हाम्रो ब्याड लक भयो भने चाहिँ के भयो होइन, हामीले चाहिँ सिंह चाहिँ देख्न सकेनौँ होइन।
हामीले सिंह
शेर्नीहरूलाई चाहिँ तपाईँहरूलाई देखाइसकेँ होइन, सिंह चाहिँ हामीले बार काम गरेर देखाउन सकेन, अर्को भिडियोमा चाहिँ आउँछ है त। ओके त, यो चाहिँ एक प्रकारको कहाँ यो?
त्यो सुँगुर हो त्यो। ऊ त्यो।
यो मुसा हो क्या एक प्रकारको। यो हुन्छ नि, यो मुसामा सबैभन्दा ठुलो प्रजातिको मुसा भनेको यही हो क्या।
त्यत्रो नि हुन्छ र मुसा?
यो चाहिँ एकदमै एउटा खाल्टोहरू साल्टोहरू त एकछिनमा खनिदिन्छ। अनि यो भइहाल्यो, यो
के हो यो, भेडा हो कि के हो?
भेडो हो कि के हो प्रजातिको है यो। हामी चाहिँ यसबारे चाहिँ बेसी जानकारी प्राप्त भएको छैन, तर यहाँ डिटेलमा सबै छ है त गाइस।
Follow me. यहाँ छ यसको डिटेल्स चाहिँ।
यसको डिटेल चाहिँ यहीँ छ,
Das Schaf, das Lama schießt gerade den Vogel ab.
यो यसको डिटेल चाहिँ यहाँ छ है।
Ja, das kannst du nicht.
यहाँ चाहिँ हेरौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले नै होइन। अनि यो
मुसाको डिटेल्स।
मुसाको डिटेल भइहाल्यो,
Man versucht einfach Holz zu essen.
अनि त्यो भेडाको डिटेल त्यहाँ छ।
Aber es ist a bit like goats that just chew metal and then.
okay त, Follow me ल। अब हामी हेर्न जाँदैछौँ उँट है त। यो उँट चाहिँ लगभग गल्फ कन्ट्रीहरूमा मात्र पाउँथ्यो होइन। अब यहाँ जू भएको कारणले गर्दाखेरि चाहिँ गल्फ कन्ट्रीहरूलाई चाहिँ यहाँ उपहार स्वरूप दिएको भएर यहाँ छ है।
ओ मुसाहरू कति रहेछ त्यहाँ हेर्नु त।
मारामार छ यहाँ, मुसाको मारामारै छ। यो त अर्कै प्रकारको चरा रहेछ यार, देखाउँ त। यो त के भन्छ, यसको त खतरा रहेछ त यार। यसको के भन्छ यो?
जुल्पे।
जुल के यो त खतरा खतरनाकै रहेछ त। यसबारे पनि वर्णन यहाँ रहेको छ। यो के हो यो? यही हो यो? तर
मारुबु लेखेको छ त।
मारुबु रे, मराबु।
मराबु।
यो चाहिँ लगभग 115देखि 152 सिएम यसको हाइट हुँदैछ होइन। अनि यसको तौल चाहिँ 4 केजीदेखि लगभग 8.5 केजीसम्म चाहिँ हुने रहेछ है त। यो चाहिँ
ऊँट।
ऊँट है। यो चाहिँ एक प्रकारको नर्मल्ली के भन्छ यो इन्डियाहरूतिर पाउने त्यस्तो खालको ऊँट हो यो।
यहाँबाट यो विस्तृत जानकारी दिउँला अब यताबाट।
अरू गल्फहरूतिर चाहिँ यसको ऊँटहरू चाहिँ अलिकति चिप्लो खालको ऊँटहरू हुन्छ, धेरै यो भुवा यो के अरे भुत्लाहरू हुँदैन होइन। यो ऊँटमा चाहिँ अलिकति भुत्लाहरू चाहिँ अलिकति बाक्लै छ, किनकि यो जाडो मौसममा पाउने ऊँट हो है त। यसको भुत्ला
यो त ऊँट पनि चढ्न नि दिँदो रहेछ क्या है।
अनि यसको भुत्लाहरू चाहिँ अलिकति बाक्लै छ। यो चाहिँ अलिक चिसो मौसममा पनि बस्न सक्ने भएर चाहिँ यस चाहिँ अलिकति यहाँ चाहिँ राम्रै तरिकाले बसिरहेको छ भनौँ न। यो जाडो मौसमको यो क्रोएसियामा चाहिँ यस्तो हिउँ पर्ने ठाउँमा पनि राम्रोसँग बसिरहेको छ।